हेलो, आज चाहिँ हामी बनाउन जाँदैछौँ चाम्रे। त्यसको लागि चाहिने सामानहरूमा एउटा कुकर, त्यसपछि लाएर बटर वा घिउ तपाईँहरूसँग छ भने, मसँग चाहिँ थिएन। त्यसपछि लाएर दुईवटा ल्वाङ, दुईवटा सुकमेल र अलैँची। अलैँची मन पर्दैन भने नहाल्दा पनि हुन्छ। एउटा भाँडो। त्यसपछि यो भाँडोमा हामीले चाहिँ बासमती राइस लिएका छौँ। खास चाहिँ अनादीको चामल भन्छ, तर हामीसँग चाहिँ अनादीको चामल नभएको भएर बासमती चामल लिएका छौँ। यसको 2 कप हाल्छौँ। यो कप हामीसँग छ। हामीले सधैँ खाना बनाउँदाखेरि यही कप नै युज गर्छौँ। यो कपको 2 कप आधा हाल्यो भने हामीलाई पुग्छ। लगभग मासु बनाएको बेलामा 3 कप 4 कप पनि हाल्ने गर्छौँ। र चामललाई मजाले भिजाएर भन्दा नि पखालेर राख्नुपर्छ। दुईचोटि पखालेँ मैले चाहिँ। यसरी पानी फ्यालिदिएर एकछिन राख्नु होला, धेरै टाइम राख्नु पर्दैन, नत्र भने कुड्किन्छ फेरि चामल। आगो बालेँ, त्यसपछि लाएर बटर हालिदिएँ मैले। यो बटरलाई चाहिँ घिउ जस्तो बनाएँ मैले, घिउ बनाएको थिएन त्यही भएर। अनि त्यसै बखतमा मैले यो चामल हालेर चाहिँ छरेको पनि थिएँ। अब यहाँ बुढीले फेरि यहाँ छरा देख्यो भने त कराउँछ भनेर बढाउनुतिर लागेँ। मजाले बढाएर छु यहाँनिर, यो घिउ बन्दै गर्छ भनेर। त्यसपछि लाएर मेरो घिउ पनि रेडी भइसक्यो। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। घिउ छैन भने बटरलाई नै एकछिन उ गरेर घिउ बनाउन सक्नुहुन्छ। त्यसमा अलैँची, सुकमेल त्यो ऊ पनि हालिदिने, के भन्ने त्यसको नामै सुकमेल हो र अर्को अलैँची। त्यसलाई त्यसमा चामल हालिदिनु, भिजाएको चामल। धेरै बेर भिजाउनु चाहिँ हुँदैन, थोरै बेर भिजाउनुपर्छ, फेरि कुड्किन्छ। आज मेरो फर्स्ट ट्राई हो। यसलाई मजाले चलाउने, यसलाई मजासँग चलाउनुपर्छ। जति सानो आगो बनाएर जति चलायो, घिउमा जति भुट्यो त्यति राम्रो हुन्छ। त्यसमा स्वादअनुसारको नुन मैले चाहिँ यति लिएको छु। त्यसलाई अलिकति कलरको लागि थोरै बेसार पनि लिँदा हुन्छ, मैले पनि बेसार थोरै हालिदिएको छु। त्यसपछि लाएर के बाँकी आयो भन्दाखेरि चलाउने, मजाले चलाउनु, सानो आगो बनाएर। मैले चाहिँ यसरी यसको मजाले चलाएको छु। आगोलाई मैले सानो बनाइदिएँ, फेरि बसालेर फेरि मजासँगले चलाएँ चलाएँ चलाएँ। त्यसपछि लाएर यता मैले अब जति चामल हालेको थिएँ त्यति नै 2 कप पानी लिनलाई धारामा गएँ। 2 कप, 1 कप, त्यसपछि लाएर अर्को कप पनि। र त्यो पानीलाई त्यो अघि मजाले चलाएको चामलमा लगेर खततत हालिदिन्छु। त्यसरी लाएर फेरि चलाउँछु मैले। हेर्नु, मेरो एकदम राज भनेको मजासँगले चलाउने हो। त्यसलाई मजाले बिर्को लगाइदिएँ र त्यसपछि लगाएर आगोलाई नि कम गरिदिएँ। म चाहिँ सिटी लगाउन बसालिदिएर एकैछिनमा मलाई बोलाएँ सिटी फुकेर भनेर यसो बाहिरको अवलोकन गर्नतिर लागेँ। वा, यस्तो राम्रो भ्यू, मन नै प्रफुल्ल भएर आयो। एकैछिन हेर्दै थिएँ, हेर्दै थिएँ, सिटी बजाएर बोलाइहाल्यो यसले मलाई। सिटी पनि लाग्यो। अब यो मात्र खाएर त भएन भनेर मैले दुईवटा आलु लिएँ। त्यसलाई मजासँगले साइँ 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 फटाफट लाएर त्यसलाई तासेँ, दुइटालाई तासेँ। म फेरि तास्नुमा यति फास्ट छु कि ल हेर्नु होला। यो भिडियो फास्ट गरेको होइन, फेरि भिडियो फास्ट गरेँ भन्नु होला। मैले आफूले सुई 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 तासेको। त्यसपछि लाएर मैले चट्ट लाएर दुइटा आलुलाई मजासँगले यसो कालो आएछ फेरि आजकलको आलु, त्यसलाई मजासँगले चट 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 प्रोफेसनल दाले काटेको छु भुजिया बनाउनुको लागि। भुजिया चाहिँ मेरो बुढीलाई एकदमै धेरै मनपर्छ, उसको एकदम फेभरेट हो। अनि त्यही भएर चाहिँ मैले चट्ट लाएर एकदम मिहिनेत गरेर फास्ट काटे पनि एकदम धेरै मिहिनेत गरेको छु भुजिया बनाउनुको लागि। अब आलु पखालेपछि अब खासै चाहिने कुरा केही होइन, प्यान लिएँ, त्यसमा अलिकति ओलिभ ओइल हालेँ। त्यसपछि लाएर आगै बालेको रहेछ भनेको हेर्नु कस्तो फन्नी भइरहेको। त्यसपछि लाएर आगो बालेँ अनि त्यसपछि लाएर त्यसमा अलिकति जिरा हालेँ। जिरा अलिकति फुराएपछि मैले दुईवटा जति खुर्सानी हालेर त्यसलाई मजासँगले एकछिन यसरी आगो बालेर त्यसमा अहिले पखालेको आलु मजासँगले हालेर अनि चलाइदिन्छु। र बाँकी रह्यो अब यसमा हाल्नुपर्ने कुरा त्यही हो, बेसार, आफूलाई स्वादअनुसारको नुन, अनि त्यसपछि आएर अलिकति मसला, तरकारी मसला हालेर त्यसलाई मजासँगले चलाउने भन्दा नि यसरी टस गर्नुभयो भने राम्रो, अझै चलाएर भन्दा पनि यसरी टस गर्दाखेरि चाहिँ कुड्किने सम्भावना हुँदैन। मैले चाहिँ यसरी गर्छु। त्यसपछि ल्याएर एकछिन छोपिदिएँ। अब चाहिँ मैले कुकर खोलेँ, चाम्रे यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। हेर्दाखेरि त ठिकै भएको छ जस्तो लागिरहेछ, अब खाँदाखेरि कस्तो हुन्छ, बुढीले कस्तो भएको भन्छ थाहा छैन, त्यो चाहिँ उसलाई दिएपछि थाहा हुन्छ। अब यो कुकरलाई एकछिन मैले यहीँ राखिदिन्छु र प्लेट लगाउँछु। अब प्लेटमा चाम्रे हाल्छु अनि अहिले बनाएको भुजिया पनि हाल्छु। अनि त्यसपछि ल्याएर म बुढीलाई दिएर आफू पनि खान्छु। हवस् त, आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी भिडियो हेरेर माया गरिदिनु होला। हवस् त, बाई बाई।